आज हामी यूहन्ना 21 अध्याय हेर्दैछौँ। यूहन्ना 21 अध्याय यूहन्नाको अन्तिम पुस्तक हो, सरी अन्तिम अध्याय हो। तपाईँहरूले आजको दिनसम्म यसरी यूहन्ना 1 अध्यायदेखि यूहन्ना 21 अध्यायसम्म चाहिँ यसलाई पुरा गर्नको निम्ति एकदमै धैर्य गरेर, एकदमै इच्छा गरेर आउनुभयो। अब हामी यसै गरी धेरैवटा पुस्तकहरू सकाउनु पर्ने हुन्छ अनि हामीले यो नयाँ करार सकाउने बेलासम्ममा धेरै ज्ञानहरू हासिल गर्न सक्छौँ र यसले हामीलाई दिनदिनै विश्वासमा बढ्न पनि मद्दत गर्नेछ र सँगसँगै चाहिँ हामीले परमेश्वरलाई अझ नजिकबाट चिन्नेछौँ। हाम्रो सेवा गर्नको लागि सेवाकाईमा पनि धेरै मद्दत पुग्नेछ र हामी के सही के गलत, कसरी जिउनु पर्ने हो, कसरी अरूलाई सिकाउनु पर्ने हो, कसरी सेवा गर्नुपर्ने हो, सबै कुरा नयाँ करारले हामीलाई सिकाउँछ। र आज यूहन्नाको अन्तिम पुस्तक हेर्दैछौँ अनि हामी पर्सिदेखि चाहिँ प्रेरितको पुस्तक सुरु गर्नेछौँ है त। ल, अब यूहन्ना 21 हामी सुरु गरौँ। यहाँ शीर्षक छ एक अध्यायमा एक पदमा येशू सात चेलाहरू कहाँ देखा पर्नु भएको। त्यसपछि चेलाहरू कहाँ तिबेरियास समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। अब पहिला जस्तो येशू मृत्युबाट बौरी उठेपछि पहिला जस्तो एकोहोरो चेलासँग बस्नुहुन्थेन उहाँ। छोटो समय देखा पर्नुहुन्थ्यो, त्यसपछि उहाँ हराउनुहुन्थ्यो अथवा बिलाउनुहुन्थ्यो, देखिन्थेन उहाँलाई। भनेको उहाँ अब पहिला जस्तो मानिसको जस्तो शरीर थिएन, उहाँको महिमित शरीर थियो। उहाँ बिलाउनु पनि हुन्थ्यो, एक्कासी कतै देखा पर्नुहुन्थ्यो। भनेको उहाँ अब हिँडेर आउनु पर्थेन। जस्तै उहाँ ढोका लगाएर उनीहरू बसेको थिए भित्र, तर ढोकाले उहाँलाई छेकेन नि त, होइन, ठ्याक्क भित्र देखा पर्नु भएको थियो। त्यस्तै उहाँ ठ्याक्क बिलाउन पनि सक्नुहुन्थ्यो, एक्कासी कतै देखा पर्न सक्नुहुन्थ्यो। अनि बेला बेलामा देखा परेर चाहिँ फेरि उहाँ बिलाउनुहुन्थ्यो, उनीहरूसँग हुनुहुन्थेन। अब फेरि एकचोटि येशूले चाहिँ आफ्ना चेलाहरूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानेल, जब्दियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। अब यतिखेर के भएको छ भने, अब यो चेलाहरूलाई त के गरौँ गरौँ भएछ, माछा मार्नेतिर जान लागेको छ। माछा मार्ने व्यवसाय त उनीहरूको पुरानो व्यवसाय हो। येशूले एउटा जिम्मा दिनुभएको छ, त्यत्रो सिकाएर राख्नु भएको छ, केही समयपछि म आउँछु पनि भन्नुभएकै हो। यिनीहरू त अब येशू अब कता गइहाल्नुभयो, अब हामी त अल्पत्र भयौँ, के गर्ने, अब माछा मार्न जाउँ, किनभने पुरानै व्यापारमा फर्क्यौँ भनेको के। येशूले त्यत्रो सिकाएको कुरा त बिर्सिसकेछ यति छिटै। अनि एउटा होइन अरू पनि अब के गरौँ गरौँ, अब के गर्ने त, के गर्ने गर्ने, येशू छैनन् भन्नलाई सिकाउनलाई, ल जाउँ हामी पनि तिमीसँगै माछा मार्न आउँछौँ भनेर उनीहरू पनि माछा मार्न हिँडे। येशूको कुरालाई त बिर्सिया छैन, उनीहरू अब आफ्नो पुरानो व्यवसायमा फर्केको कुरा छ। अनि बिहान हुन लागेको थियो भनेको उनीहरूले रातभरि माछा मारेछ। येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। अब त्यहाँ कस्तो हुँदो रहेछ भने यहुदीहरूको बुढापाका मान्छेहरू चाहिँ अब माछा मार्न सक्दैन, अनि त्यो माछा मार्ने मान्छेहरूसँग, मछुवाहरूसँग चाहिँ बुढापाकाहरू जो माछा मार्न सक्दैनन्, अलिक गरिब दुखी बुढापाकाहरू चाहिँ माछा माग्न जाँदो रहेछ कि। अनि उनीहरूले केही मारेछ भने केही देऊ न मलाई पनि भनेर माग्ने रहेछ। अब यहाँ त येशू जानुभएको हो, अब बिहान हुन लागेको थियो भन्नुको अर्थ पक्कै पनि मिरमिरे होला होइन, अँध्यारै होला, अलि अलि परसम्म नदेखिने, मान्छे नचिन्ने। येशू नै आएर भन्नुभयो, तिमीहरूसँग केही माछा छ? अनि उनीहरूले भने छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाको थुप्रोले गर्दा तिनीहरूले जालै तान्न सकेनन्। अब जस्ट उहाँले के भन्नुभयो, जाललाई चाहिँ के गर, दाहिनेपट्टि हान। अब उहाँ त समुद्र बाहिर हुनुहुन्छ, समुद्रभित्र देखिँदैन, अँध्यारो छ, तर चेलाहरूलाई के भन्नुभयो, दाहिनेपट्टि जाल हान। जाल हानियो, माछा आयो कि यति थुप्रो कि माछा जाल तान्न पनि सकेन तिनीहरूले। अनि येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ भनेको योभन्दा अगाडि पनि यो घटना भएको थियो, जाल हान्न लगाउनु भएको थियो। त्यही घटना बल्ल याद आएपछि ओहो, उहाँ त प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु पो हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै थिए। अब यहाँ रमाइलो कुरो हेर्नु है त, पत्रुस त सबैभन्दा येशूलाई माया गर्ने मान्छे। वास्तवमा पत्रुसले तीनचोटि इन्कार गर्यो भने पनि उसले चाहेर होइन, उसले त्यो अन्जानमा गरेको जस्तो देखिन्छ। र अहिले पनि ऊ येशूलाई एकदमै धेरै सम्झेर बसिरहेको, येशूलाई धेरै माया गर्ने नै हो उसले। अनि येशू नै हुनुहुँदो रहेछ भन्ने ती उसलाई लाज लाग्यो, किनकि अब राति माछा मार्ने ठाउँमा उसले कपडा पनि लगाएको रहन्छ, अनि आफ्नो आदरणीय मान्छे नजिकै आउँदा त लाज हुन्छ। अनि ऊ एउटा कपडा बेरेर पानीमै हाम फाल्यो लाजले, किनभने पत्रुसले येशूलाई एकदमै आदर गर्थ्यो, प्रभु भन्थ्यो, यहाँसम्म कि तपाईँ परमेश्वरको पुत्र नै हुनुहुन्छ भनेर उसले स्वीकार गरेको। तिनीहरू किनारदेखि टाढा होइन तर प्राय 100 मिटर जतिमा थिए। जब तिनीहरू किनारमा उत्रे तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिरहेका रोटी देखे। अब यहाँ त येशूले पहिल्यै माछा पोलेर राखिरहनु भएको रहेछ, मागेको त जिस्काएको रहेछ क्या उहाँले, तिमीहरूले केही पायो त भनेर, होइन छैन, केही पनि पाएको छैन। अब एउटा काम हराएको, तिमीहरू त्यो काम छोडेर अर्कोतिर जान्छौ, अब मैले नभने ठाउँमा गएर तिमीहरूले के पाउँछौ, केही पनि पाउँदैन। अनि येशूले फेरि दाहिनेपट्टि हान भनेपछि पायो नि भनेको येशूले आज्ञा गरेको चिजमा त पाउने रहेछ के, येशूले सिकाएको कुरोमा पाउने रहेछ, येशूले गर भनेको कुरोमा पाउने रहेछ। यी चेलाहरूलाई माछा मार्न जा भनेर सिकाएको होइन नि त, त्यत्रो 3.5 वर्षसम्म चाहिँ मेरो राज्यको निम्ति काम गर्नुपर्छ भनेर सिकायो सिकायो सिकायो, लास्टमा येशू एकछिन देखा नपर्दा त अल्छी लागेर माछा मार्नतिर लागेछ। अब पुरानै व्यवसायतिर फर्क्यौँ भनेर लाग्यो, रातभरि माछा मार्यो, हातमा केही परेन। येशूले भन्नुभयो दाहिनेतिर हान, त्यसो भए दाहिनेतिर जाल हाने, माछा यति धेरै पर्यो भनेको येशूले आज्ञा गर्नुभएका कुरामा लाग्नु पर्यो चेलाहरू। यहाँ त जिस्काउन आउनु भएको रहेछ उहाँ, अब माछा माग्नु भएको छ नभएको जस्तो, तर उहाँले त पहिले ती चेलाहरूलाई पकाएर राखिदिनु भएको छ। त्यसको अर्थ के हो? खानेकुराको लागि भौतारेर हिँड्नु पर्दैन, मैले भने काम गर्न, तिमीहरूलाई त मैले व्यवस्था गरिदिन्छु। येशू आफैले पकाएर राखिदिनु भएको छ। खानेकुरा भौतिक कुराको लागि धेरै चिन्ता लिनु पर्दैन, पहिले ईश्वरको राज्यको धार्मिकताको, उहाँको धार्मिकताको खोजी गर, बाँकी सब कुरो तिमीहरूलाई थपिनेछ भन्नुभएको थियो नि त। त्यो कुरा नि बिर्स्यो यिनीहरूले। अब येशूले के के भन्नुभएको थियो हामीलाई, त्यो काम चाहिँ अब हामीले कसरी गर्ने भनेर योजना गर्नतिर लाग्नुपर्ने। अब हामीलाई त के हुने हो अब थाहा छैन, अब येशू पनि हराइहाल्नुभयो, अब जाउँ, अब जिन्दगी त चलाउनु पर्यो, गुजारा चलाउनु पर्यो, के गर्ने, अब पुरानै व्यवसाय गरौँ, माछा मार्न जाउँ भनेर माछा मार्नतिर लागेको छ। तर येशूले यहाँ प्रश्न देखाउनुहुन्छ, मैले भनेको भन्दा दायाँ बायाँ लाग्यो भने, अघि एकजनाले जोड्नु भएको थियो नि, येशू बिना त केही पनि हुनेवाला छैन। येशूले जसलाई छान्नु भएको छ त्यसले त त्यही कामै गर्नु पर्यो कि ती चेलाहरूलाई त माछा मार्न छाने होइन नि त। उल्टो उसलाई के भनेको थियो, अब माछा होइन तिमीलाई म मान्छे पक्रिने बनाउँछु भन्नुभएको थियो। ऊ त मान्छे पक्रिन छोडेर फेरि माछा पक्रिनतिर दौडेछ। खानेकुरा येशूले बन्दोबस्त गरिदिनुहुन्छ भनेको हाम्रो आवश्यकताहरू परमेश्वरले बन्दोबस्त गरिदिनुहुन्छ, हामीले चाहिँ परमेश्वरको काम गर्नु पर्यो कि परमेश्वरले भनेको काम। अब माछा मार्ने काम पनि अरूको होला नि, उसलाई त माछा मार्नलाई परमेश्वरले छान्नुहुन्छ, तर यी चेलाहरूलाई माछा मार्न छानेको होइन नि त, यी चेलाहरूलाई त मान्छे पक्रन छानेको, सुसमाचार सुनाउन छानेको, येशूको राज्यमा काम गर्न छानेको भन्ने कुरा यहाँबाट देखिन्छ। अनि येशूले भन्नुभयो तिमीहरूले भर्खरै पक्रेका माछाबाट केही ल्याऊ भनेको। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठुला ठुला माछाले भरिएका जाल पाखामा तानी ल्याए र तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो आएर खाओ। यहाँ चाहिँ के भन्नुभएको छ भने तिमीहरूले भर्खरै पक्रेको माछा पनि ल्याऊ भनेको यहाँ मिसाउन चाहनुहुन्छ, तिमीहरूको पनि केही लगानी हुनु पर्यो, मेरो पनि केही लगानी हुन्छ। यहाँ भनेको हामी सबै आफ्नै बलले मात्र गर्ने होइन, फेरि सबै येशूले गरिहाल्छ नि भन्ने कुरा होइन, दुइटै साझेदारी हुनु पर्यो, मिलेर गर्ने, येशू र म एक भएर गर्ने, साझेदारीको कुरा गर्नुभयो। के भन्नुभयो?
मैले पकाएको माछा छ यहाँ, तिम्रो पनि केही ल्याऊ, अनि पोलेर सँगै खाने। भनेपछि मिलेर गर्न चाहनुहुन्छ। येशूलाई हामी चाहिन्छ काम गर्नलाई, हामीलाई येशू चाहिन्छ। बुझ्दै हुनुहुन्छ? हामीबाट येशूले काम गर्नुहुन्छ, फेरि हामीले काम गर्न येशूको शक्ति चाहिन्छ, येशूको अधिकार चाहिन्छ, साझेदारी चाहिन्छ। हाम्रो धेरै बुद्धि चलाएर होइन, ए म जे नि गर्न सकिहाल्छु नि, म त बाठो छु, म त बुद्धिमान छु भन्यो भने रातभरि माछा मार्दा एउटै माछा हातमा नपरे जस्तो जिन्दगीमा केही सफलता हुनेवाला छैन भन्ने कुरो बुझिन्छ। तर येशूले भौतिक कुरा हाम्रो लागि सबै बन्दोबस्त गरिदिइसक्नु भएको छ। हामीले चाहिँ येशूको इच्छालाई खोज्न पर्यो। येशूले किन मलाई बोलाउनु भएको हो विचार गर्नु न। हिजो तपाईँ हिन्दू हुनुहुन्थ्यो होला, बुद्धिस्ट हुनुहुन्थ्यो होला, किन यहाँ परमेश्वर पिताको पछि लाग्दै हुनुहुन्छ त? येशू मसीहको चेला किन हुनुभयो त? त्यत्तिकै त होइन होला नि त। चङ्गाइ नै पार्नु थियो भने त झाँक्री गाउँ गएर पनि भइहाल्थ्यो होला, कतिवटा त हस्पिटलमा गएर पनि भइहाल्थ्यो। येशूकै पछि किन लाग्ने बनाउनु भयो त उहाँले? यसको पछाडि एउटा उद्देश्य छ नि त उहाँको। जसरी चेलाहरूलाई बोलाउनु भयो, त्यत्तिकै बोलाउनु भएको थियो त उहाँले, त्यत्रो सिकाएको हो नि त। उनीहरूको भौतिक कुराको खाँचो, आशिष, चङ्गाई होला, खानेकुरा होला, घर होला, परिवार पाल्ने, त्यो सबै उहाँले जुटाइदिनुहुन्छ के। त्यही भएर येशूले के भन्नुभएको थियो भने, तिमीहरू सुसमाचार प्रचार गर्न जाँदा चाहिँ के त, पोको नबोक, खानेकुरा नबोक, सिक्का पैसा नबोक, त्यो सबै कुरो खेतालोलाई मालिकले जुटाइदिन्छ भन्नुभएको थियो नि त। यो कुरा नि बिर्सिया छ। हो, यो कुरा हामीले याद गर्नु पर्यो है त। अनि येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाऊ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेन, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भन्ने जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो र त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भई उठ्नु भएपछि येशू चेला कहाँ प्रकट हुनुभएको तेस्रो चोटि थियो। एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि भइसक्यो। येशू मृत्युबाट बौरी उठेको र तीनचोटि, दुईचोटि उता कोठाभित्र, एकचोटि थोमा नहुँदा, अर्कोचोटि थोमा हुँदाखेरि, र अहिले चाहिँ माछा मार्ने समुद्रका किनारमा चाहिँ येशूले उनीहरूलाई उल्टो माछा रोटी खुवाउनु भयो, आफूले पनि खानुभयो। येशूले खानुहुन्थ्यो है महिमित शरीर हुँदा पनि। यो होइन कि बौरी उठेपछि चाहिँ खान नपर्ने, होइन, उहाँको महिमित शरीर हो, उहाँले खान मिल्थ्यो, स्वाद लिन मिल्थ्यो, तर उहाँको शरीरले काम गर्नु पर्थेन। भनेको रगत थियो उहाँको शरीरमा, महिमित शरीरमा, तर त्यो रगतले चाहिँ प्राणको रूपमा काम गर्नु पर्थेन, शरीरलाई बचाउनलाई काम गर्नु पर्दैन। खानाको स्वाद लिन मिल्छ, डाइजेस्ट गरिराख्नु पर्दैन। बुझ्दै हुनुहुन्छ? दिसा पिसाब गर्नु पर्दैन। महिमित शरीर त्यस्तो कुरासँग बताइएको छ। उहाँलाई छुन मिल्थ्यो, तर उहाँलाई भित्ताहरूले छेक्थेन। उहाँ चाहिँ ढोका लगाएको ठाउँमा फुत्त भित्र देखा पर्ने, फेरि बिलाउनु भएको थियो। तर थोमाले त छुने भनेर उहाँलाई अँगालो पनि हालेको थियो। छुन मिल्ने रगतै उहाँले देखाउनु भएको थियो। उहाँले यो पनि भन्नुभएको थियो, भूत आत्माको त, आत्माको भूतहरूको त रगत हुँदैन, मासु हुँदैन, मेरो हेर त रगत नि छ मासु नि छ। भनेपछि उहाँको बडी पनि छ, तर महिमित शरीर चाहिँ महिमित शरीरमा कन्भर्ट भएको थियो। कन्भर्ट शरीर भनेको फरक हो, हामीले पनि त्यो पाउने हो, तर अहिले होइन, हाम्रो मृत्युपछि पाउँछौँ। यो शरीरलाई पहिला नष्ट हुन दिइन्छ, यो शरीर नष्ट भएपछि हामीले पनि महिमित शरीर, जसरी येशूको भौतिक शरीर पहिला नष्ट हुन दिनुभयो, पापलाई लगेर चिहानमा लगेर गाडिदिनु भयो, त्यसपछि पाउनुभयो महिमित शरीर, त्यही हामीले पाउने। उहाँले त्यो देखाउनु भएको, एउटा मानिसले कसरी पिताको आज्ञा पालन गर्न सक्छ, कसरी ऊ मर्छ, कसरी चिहानमा जान्छ र पिताको आज्ञा पालन गर्नेहरू कसरी फेरि महिमित शरीरमा बौरी उठेर सबै अधिकार प्राप्त गर्छ भन्ने कुरा देखाइदिनु भएको। येशू त एउटा उदाहरण हो, सबै कुरो देखाउने उदाहरण। तेस्रो पल्ट उहाँ देखा पर्नुभयो र चेलाहरूलाई बताउनु भयो, शिक्षा सिकाउनु भयो, मैले भनेका काम गर, आफ्नै तालमा हिँड्ने काम नगर, आऊ मैले तिमीहरूको लागि सब कुरो व्यवस्था गर्दैछु भनेर बोलाइएको कुराहरू हामीले पाएका छौँ। अनि त्यसपछि पत्रुसलाई येशूले अन्तिम आदेश दिनुभयो। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, जुन पत्रुस तीनचोटि इन्कार गरेको थियो नि, म येशूलाई चिन्दिनँ, म येशूको चेला होइन भनेर मान्छेको अगाडि गवाई दिन डराएको थियो नि, उसले झुटो बोलेको थियो नि, त्यही सिमोनलाई, त्यो पत्रुसलाई अब येशूले के भन्नुभयो भने, यूहन्नाका छोरा सिमोन, फेरि यो यूहन्ना येशूको चेला यूहन्ना होइन है, अर्कै यूहन्ना हो। यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ भनेर सोध्नुभयो। यो प्रेम चाहिँ मानिस मानवीय प्रेमको बारेमा सोध्दै हुनुहुन्छ है त। यो ग्रिक भाषामा लेखेको छ। ग्रिक भाषामा ट्रान्सलेट नेपालीमा गर्दा चाहिँ एउटै शब्द देखिन्छ, तर ग्रिकमा फरक हुन्छ। यहाँ चाहिँ तिमी मलाई माया गर्छौ भन्दाखेरि एउटा मानव मानव बिचको एउटा प्रेम उहाँले सोध्दै हुनुहुन्छ, के तिमी मलाई माया गर्छौ? तिनले भने, पत्रुसले भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। भेडा होइन, पाठाहरूलाई। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? यो प्रेम पनि फेरि मानवीय प्रेमको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। अघि पाठाहरूको, अब भेडाहरूको। उहाँले फेरि तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? यो प्रेम चाहिँ अब अगापे प्रेम भन्नुभएको थियो। के तिमी होइन मलाई अगापे प्रेम गर्छौ भनेर सोध्नु भएको थियो। अगापे भनेको चाहिँ मेरो प्रेमको खातिर तिमी आफ्नो ज्यान दिन सक्छौ भन्नुभएको थियो। अघि मानवीय प्रेम चाहिँ फरक हुन्छ। मानवीय प्रेम भनेको जस्तै तपाईँले आफ्नो छोराछोरीलाई कति प्रेम गर्नुहुन्छ, त्यो मानवीय प्रेम हो। हामीले श्रीमान श्रीमतीलाई प्रेम गर्ने हुन्छ, कतिचोटि जनावरमा पनि हाम्रो प्रेम हुनसक्छ, सम्पत्तिमा प्रेम हुनसक्छ, होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचमा प्रेम हुनसक्छ। त्यो प्रेम चाहिँ फरक भयो। तर यहाँ अन्तिमचोटि तेस्रोचोटि येशूले सोध्नु भएको प्रेम चाहिँ अगापे भन्छ कि। अगापे भनेको चाहिँ येशूले गर्नुभएको जस्तो प्रेम भनेको स्वार्थ केही नराखिकन अरूको लागि ज्यान दिन तयार हुने। के तिमी त्यो प्रेम गर्छौ भनेर तेस्रोचोटि सोध्नुभयो। अनि पत्रुस दुखी भए, किनकि उहाँले तेस्रो पल्ट तिनीलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ भनेको हो। पत्रुसले अगाडि पनि भनेको, म तपाईँको लागि ज्यान दिन पनि तयार छु। त्यो भएर येशूलाई पक्रिने बेला उसले तरबार निकालेर एउटा नोकरको चाहिँ के त कान पनि काटिदिएको थियो। भनेको म मर्न नै तयार छु तपाईँको लागि, तपाईँलाई थाहा छ त भनेर उसले भन्दैछ। तीनचोटि हेर्नु है, यो किन तीनचोटि उहाँले सोध्नुभयो भन्दा पत्रुसले तीनचोटि इन्कार गरे हो के। पत्रुसले तीनचोटिसम्म चाहिँ म चिन्दिनँ येशूलाई, म येशूको चेला होइन, ए मलाई थाहा छैन उहाँको, म त उहाँहरूकोसँग थिइनँ भनेर झुटो बोलेको थियो तीनचोटि। येशूले पनि तीनचोटि नै फेरि स्वीकार गर्न लाउनुभयो, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ, के तिमी मलाई साँच्चै अगापे प्रेम गर्छौ भनेर तीनचोटि सोध्नुभयो। र तिनैचोटि हो म तपाईँलाई प्रेम गर्छु, तपाईँलाई नै थाहा छ। किन तपाईँलाई नै थाहा छ भन्दाखेरि तपाईँ त ईश्वर हुनुहुन्छ, सबै कुरो पहिल्यै थाहा छ, मैले के भन्नुपर्छ र, मेरो हृदय तपाईँलाई थाहा छ भनेर उसले भन्न खोजेको। र तीनचोटि इन्कार गरेको पत्रुसलाई तीनचोटि नै स्वीकार गर्न लगाउनु भयो, हो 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 भन्न लगाउनु भयो। अघि तीनचोटि होइन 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 भनेर इन्कार गरेको पत्रुसलाई तीनचोटि हो भन्न लगाउनु भयो। अनि येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ त्यहीँ जान्थ्यौ। तर जब तिमी बुढो हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहीँ लगिनेछ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन् त्यसको सङ्केत गर्दै उहाँले त्यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। पत्रुसलाई उहाँले छोड्नु भएन है, इन्कार गर्यौ तिमीले त मलाई भन्नु भएन, दोष कतै देखाउनु भएन, मात्र प्रेम गर्छौ नि तिमी, तिमी प्रेम गर्छौ नि, साँच्चै तिमी मलाई अगापे प्रेम गर्छौ नि। किनकि येशूलाई थाहा थियो पत्रुसले जस्तो प्रेम, पत्रुसको जस्तो जोस अरूसँग छैन भन्ने उहाँलाई थाहा थियो कि। त्यो भएर उहाँले पत्रुसलाई जस्ट कन्फर्म गराउन लगाउनु भयो, हो म गर्छु। र उहाँले यो पनि भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ भनेको अब तिमीले नै हो मण्डली सम्हाल्ने। चर्चको सुरुवात नै पत्रुसद्वारा भएको छ। त्यो भएर आज तपाईँले सबैभन्दा पुरानो चर्चहरू जस्तै रोमन क्याथोलिक चर्चहरू, इस्टर्न अर्थोडक्स चर्चहरूमा हेर्नुभयो भने पत्रुसको सम्झनामा मनाइने कतिवटा चाड पनि छ। पत्रुसका फोटोहरू पनि राख्छन्, येशू ख्रिस्टको फोटो राखे जसरी पत्रुसको फोटोहरू पनि राख्छन्, येशू ख्रिस्टको मूर्ति बनाएको जसरी पत्रुसको मूर्ति पनि बनाउँछन्। किन भन्दा चर्च चाहिँ पत्रुसद्वारा सुरु भएको थियो। पहिलोचोटि खुल्ला प्रचार पत्रुसले गरेको थियो। हामी त्यो पछि प्रेरितमा पढ्छौँ, प्रेरित 2 अध्यायमा छ त्यो इतिहास हामी पढ्छौँ। अब त्यही पत्रुसलाई उहाँले चिन्नुहुन्थ्यो, यो पत्रुस सबैभन्दा जोसिलो छ। र पत्रुसलाई पनि प्रश्न भन्नुभयो, अहिले यस्तो अवस्था छ तर तिम्रो केही समयपछि अर्को अवस्था आउनेवाला पनि छ भन्ने कुरो चाहिँ साङ्केतिक रूपमा है। मृत्युद्वारा चाहिँ पत्रुस पनि शहीद हुनेवाला छ, पत्रुस पनि साँच्ची नै मेरो खातिर मर्नेवाला छ भन्ने कुरो साङ्केतिक रूपमा उहाँ भन्दै हुनुहुन्थ्यो। नभन्दै पत्रुसको मृत्यु चाहिँ एकदमै गाह्रो तरिकाले क्रुसमै टाँगेर भएको छ। पत्रुसलाई चाहिँ उल्टो क्रुसमा, हुन त उसलाई पनि सुल्टै क्रुसमा टाँग्न खोजेको हो, तर पत्रुसले के भनेको थियो भने सुल्टो क्रुसमा त येशूलाई टाँग्नुभयो, म सुल्टो क्रुसमा टाँगिनको लागि योग्य छैन, मलाई उल्टै पारेर मार्नु भनेपछि उसलाई उल्टो क्रुसमा टाँगेर चाहिँ पत्रुसलाई मारिएको थियो। त्यो घटना पछि पढ्नुपर्छ मण्डली इतिहासमा। अनि त्यो कुरा उहाँले भन्दै हुनुहुन्थ्यो, हो तिमीले मलाई अगापे प्रेम गरेकै छौ। त्यही भएर तीनचोटि सोध्नुभयो, के तिमी मलाई अगापे प्रेम गर्छौ? के तिमी मेरो लागि मर्न तयार छौ? के तिमी मानिसहरूलाई बचाउनलाई मर्न तयार छौ? येशूको लागि मर्नु भनेको त मानिसहरू बाँचोस् भनेर मरेको हो नि त पत्रुस। जसरी येशूले धेरै मानिसहरू बाँचोस् भनेर आफ्नै प्राण अर्पण गर्नुभयो, त्यस्तै पत्रुस पनि धेरै मान्छे बाँचोस् भनेर प्रचार गर्न गएको हो नि त। त्यही प्रचार गर्यो भनेर पत्रुसलाई पनि उल्टो क्रुसमा टाँगेर मारेको छ। भनेपछि अरूको लागि मरिदिने प्रेमलाई चाहिँ अगापे प्रेम भन्छ। अरूको फाइदाको लागि गरिने प्रेम, आफ्नो स्वार्थको लागि होइन कि फाइदाको लागि गरिने प्रेम। श्रीमान श्रीमती बीच पनि स्वार्थ हुन्छ, छोरा छोरीको सम्बन्धमा नि स्वार्थ हुन्छ है, जनावरमा गरिने प्रेममा नि स्वार्थ हुन्छ। कतिले भन्छ होइन के स्वार्थ हुन्छ र, तर हुन्छ, अलिकति गहिरेर हेऱ्यौँ भने हुन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्धमा पनि स्वार्थ हुन्छ प्रेममा, तर अगापे प्रेम भनेको बिना स्वार्थ, भनेको अरूलाई बचाउन आफै मरिदिने, अरूको खुसीको लागि जे पनि गर्न तयार हुने, त्यसलाई चाहिँ अगापे प्रेम भन्छ। यसलाई ईश्वरीय प्रेम पनि भन्छ। त्यो भएर बाइबलले देखाएको प्रेम चाहिँ अगापे प्रेम हो, अगापे, जसलाई ईश्वरीय अथवा अगापे भन्छ। त्यो भएर तपाईँहरूले धेरैचोटि अगापे नामको युट्युब च्यानल देख्नुहुन्छ, फेसबुक पेजहरूमा अगापे भनेर लेखेको देख्नुहुन्छ, गीतहरूमा अगापे भन्ने शब्दहरू सुन्नुहुन्छ है त। अगापे प्रेम भनेको चाहिँ अरूलाई बचाउन मर्न पनि तयार हुने, अरूको लागि मरिदिने, येशूले गर्नुभएको प्रेम अगापे प्रेम हो है, त्यो प्रेम। अनि पत्रुसलाई पछि के भन्नुभयो, ल मेरो पछि लाग, तिमीले किन इन्कार गर्यौ भनेर कतै सोध्नु भएन है, जस्ट तीनचोटि कन्फर्म गराउन लगाउनु भयो। अनि उसले हो म प्रेम गर्छु, हो म प्रेम गर्छु भनेर तीनचोटि नै भनेपछि ल मेरो पछि लाग भन्नुभयो। अनि पत्रुसले पछि फर्केर हेर्दा येशूले प्रेम गर्नुहुने चेलालाई पछि पछि आउँदै गरेका देखे। यिनीले नै बेलुकाको भोजनको बेलामा उहाँको छातीमा ढल्केर प्रभु तपाईँलाई पक्रिदिने को हो भनी सोधेका थिए। उसले यो यूहन्नाकै बारेमा, अब यहाँ यूहन्नाले आफैले लेख्दैछ, त्यो आफ्नो नाम चाहिँ येशूले प्रेम गर्ने हुने चेला चेला भन्दैछ कि नाम भनेको छैन है त। त्यो भएर यो चाहिँ यूहन्नाले लेखेको हो भनेर पत्ता लागेको तरिका चाहिँ यो हो है त। किनभने यहाँ कतै पनि यो पुस्तक यूहन्नाले नै लेखेको हो भनेर कतै पनि लेखेको छैन। तर यो शब्दहरू सुन्दा, किनकि उसले अरू चेलाको चाहिँ नाम बताइरहेछ, यो चाहिँ एउटा चाहिँ प्रेम गरिदिने चेला मात्रै भनिरहेछ भनेपछि अब याकुबको नाम उसले बताएको छ, पत्रुसको नि नाम उसले बताएको छ भनेपछि तीनजना हो येशूले एकदमै धेरै माया गर्ने चेला। दुईटाको नाम त यहाँ लेखिसक्यो, एउटालाई चाहिँ येशूले प्रेम गर्ने चेला मात्रै भनिरहेछ उसले, भनेपछि यो पुस्तक चाहिँ यूहन्नाले लेखेको हो भनेर त्यसरी निकालिएको हुँदो रहेछ। अनि फेरि उसले यहाँ के लेखेको छ हेर्नु त, यिनले नै बेलुकाको भोजनको बेलामा उहाँको छातीमा ढल्केर प्रभु तपाईँलाई पक्राइदिने को हो भनी सोधेका थिए। तिनीलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु यिनको चाहिँ के हुने भन्नाले यूहन्नापट्टि फर्केर यिनको चाहिँ के हुने त, म त पछि लागेँ, मलाई त यस्तो भन्नुभयो, यिनको चाहिँ के हुन्छ त, ऊ पनि त तपाईँले एकदमै प्रेम गर्ने चेला हो। अनि येशूले पत्रुसलाई भन्नुभयो, म नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के, तिमी मेरो पछि लाग। यो कुरा उसले अहिले तुरुन्तै बुझेको छैन है। के भन्यो भने म नआएसम्म पर्खिरहनु भन्ने मेरो इच्छा भए पनि तिमीलाई के भनेको कहिले मर्दैन भन्न खोजेको होइन, तिमी त मर्छौ भनेर मैले अघि भनिहालेँ। ऊ अब मर्दैन भने पनि के भएर तिमीलाई, तिमीले आफ्नो कुरा याद गर न, अरूलाई के हुन्छ कसो हुन्छ त्यतातिर सोच्नु परेन। यहाँ थोडी न भाग भण्डा लगाउन लाग्यो र, तिमी मेरो पछि लाग। यसै कारण ती चेला मर्दैनन् भन्ने कुरा भाइहरूका बिचमा फैलियो, एउटा हल्ला पनि फैलाएर रहेछ। म नआएसम्म पर्खिरहन् भन्नेको अर्थ चाहिँ यूहन्ना चाहिँ मर्दैन है भन्ने खालको एउटा हल्ला फैलेछ त्यहाँ, किनभने अरू त मर्छ भनेको छ होइन, यूहन्ना चाहिँ म नआएसम्म त्यो मेरो इच्छा भए पर्खिरहने इच्छा भए के भन्ने कुरा भएको थियो। हुन पनि वास्तवमा सबै चेलाहरू मरेपछि सबैभन्दा लास्टमा यो यूहन्ना भन्ने चेला मरे हो। फेरि वास्तविक पनि त्यो हो हुन चाहिँ। प्रकाशको पुस्तक लेख्ने पनि यही यूहन्ना हो, बुढेसकाल लागेर मरेको। अरू सतावटमा मरे, यूहन्नालाई पनि तातो तेलमा मार्नको लागि हालिएको रहेछ, तर ऊ तातो तेलमा नमरेपछि मान्छे अचम्म लागेर यो त के हो होइन, यसरी मर्दैन रहेछ भनेर पत्मोस भन्ने टापुमा लगेर फालेको थियो लेखकलाई, यो यूहन्नालाई। अनि त्यहाँनिर बुढेसकालमा उसले दर्शन पाएपछि त्यो प्रकाशको पुस्तक लेखेको उसले। भनेपछि येशूले लिन आउनुभयो, उसलाई लिन आएर लानुभयो। भनेपछि म नआउन्जेलसम्म पर्खिरहनु भन्ने मेरो इच्छा भए पनि तिमीलाई के भन्ने कुरामा चाहिँ उनीहरूले चाहिँ कहिले मर्दैन भन्ने बुझाइरहेछ। तर येशूले चाहिँ एकचोटि आएर फेरि उसलाई दर्शन दिनको लागि स्वर्गमै लगेको कुराहरू हामी पाउँछौँ, प्रकाशको पुस्तकमा छ त्यो चाहिँ है त। तर चेलाहरूले चाहिँ कस्तो सोचेछन् भने ऊ चाहिँ कहिले मर्दैन भनेर भाइहरूमा हल्ला फैलेछ। येशूले तिनी मर्दैनन् भन्नुभएको थिएन, तर म नआएसम्म तिनी पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के भन्नुभएको थियो। ऊ आफैले प्रश्न पार्दैछ कि यी तिनै चेला हुन् जसले यी कुराका विषयमा गवाही दिँदैछन्। हेर्नु है, अब उसले लास्टमा के भन्यो, यो त्यही चेला हो जसले यो अहिले पुस्तक लेख्दैछ, अझै नाम भनेको छैन उसले। र यी कुरा लेखेका छन् अनि हामी जान्दछौँ कि तिनको गवाही साँचो छ। येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखेका पुस्तकहरू संसारभरि नै अटाउने थिएन। यति भनेर उसले आफ्नो पुस्तकलाई फुल स्टप लगाउँछ। यूहन्नाले यति भनिसकेपछि आफ्नो पहिलो पुस्तक, यूहन्नाले चारवटा पुस्तक जति लेखेका छन्, यो सुसमाचारको पुस्तक हो। यहाँ येशूको जीवनीको बारेमा उसले लेखे, उसले प्रेमको बारेमा लेखे, येशूलाई सबैभन्दा फरक तरिकाले प्रस्तुत गरे। मत्ती, मर्कुस, लुकाले फरक तरिकाले भएको घटनालाई ठ्याक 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 बताइरहेछन्। यूहन्नाले चाहिँ येशूले के के भन्दै हुनुहुन्थ्यो भनेर उसले चाहिँ एउटा ईश्वरीय कुराहरूलाई एकदमै ख्याल गरिरहेको थियो, याद गरिरहेको थियो। र उसले पुरै पुस्तकमा आफ्नो नाम एक ठाउँमा पनि दिएको छैन, म भन्ने शब्द प्रयोग गरेको छैन, तर साङ्केतिक रूपमा उहाँले प्रेम गर्ने मध्येको एउटा चेला, प्रेम गर्ने मध्येको एउटा चेला भनेर धेरैचोटि चाहिँ जोड्नु भएको छ। त्यो कारणले यो पुस्तक यूहन्नाले लेखेको हो भन्ने कुरो पत्ता लाग्छ, नत्र भने यूहन्नाले लेखेको हो भन्ने कुराको कुनै पनि प्रमाण छैन। यही कारणले येशूले धेरै प्रेम गर्ने चेला, ऊ चाहिँ पत्रुसको पछाडि थियो भनेको छ, नाम भनेन, याकुब थिएन भनेको छ, भनेपछि को रहेछ त भनेपछि यूहन्ना हुनुपर्छ भनेर त्यसरी निकालिएको। र यूहन्नाको पुस्तकको 21 अध्यायको हामी नोटमा हेरौँ, नोटमा के के छ हामीले सरस्वती पढेर त सकायौँ। 21मा मुख्य मुख्य घटना 21 अध्यायमा भएको मध्ये चाहिँ रातभरि परिश्रम गर्यो तिनीहरूले, माछा मार्नतिर लागेको थियो, माछा मार्न गयो, रातभरि माछा मारे, एउटै माछा हात परेन। तर येशू आउनुभयो, येशूले भन्नुभयो दाहिनेतिर जाल हान। अनि दाहिनेतिर जाल हान्दाखेरि जाल तान्न पनि नसकिने गरी माछा आयो। अनि यूहन्नाले चिने र भने ती त प्रभु हुन्। येशू बिना, यसबाट मुख्य शिक्षा चाहिँ येशू बिना हाम्रो आफ्नो बल र ज्ञानले गरेको परिश्रम शून्य हुन्छ। एकतिर गएर एउटा काम गर भनेको छ, आफू झोला के अरे जाल बोकेर अर्कोतिर माछा मार्नतिर लागेको छ, त्यो तरिकाले हुँदैन। येशूले नेपालमा बसेर काम गर भने हुन्छ, ए मेरो भिसा लागोस् न अमेरिकाको लागोस् भनेर टाउको ठटाएर चाहिँ येशूको नाममा हुनैपर्छ भनेर चिच्चाएर रोइ कराई गरेर बस्या हुन्छ, केही हात पर्दैन। त्यहाँ गएर पनि दुःख पर्छ, फर्किन्छ पछि नेपाल, त्यहाँ लाने इच्छै हुँदैन, एकतिर पठाएको अर्कोतिर। तर यहाँ के भनेको छ त, येशू बिना चाहिँ हाम्रो बल र ज्ञानले गरेको परिश्रम शून्य, फलहीन हुन्छ। तर जब हामी उहाँको वचनको आज्ञा पालन गर्छौँ त्यहाँ आशिष प्रशस्त हुन्छ। जसरी ल ठिक छ त जाल हान्दैछस्, ल दाहिनेतिर हान भनेपछि त अब त येशूले जाल हान भन्नुभयो नि त, अघि आफै जाल बोकेर हिँडेको थियो, अब येशूले जाल हान भन्नुभयो। येशूले जाल हान भन्दा येशूले जाल जब चेलाहरूले जाल हाने तान्नै नसक्ने गरी, यो चाहिँ आशिष देखाएको, येशूले भनेको मान्यो भने थाम्नै नसक्ने गरी हामीले आशिष पाउँछौँ। त्यो आशिष चाहिँ भौतिक मात्रै होइन, आत्मिक आशिष पनि पाउँछौँ। तर येशूले भन्नुपर्ने रहेछ कि येशूले भनेको आज्ञा पालन गर्नुपर्ने रहेछ। तर येशूको आज्ञा पालन गरेन भने रातभरि माछा मार्दा पनि एउटा माछा फेला परेन। यिनीहरू एकदमै राम्रो माछा मार्न जान्ने चेलाहरू हुन्, जानी जानी येशूले नै तिनीहरूले एउटा पनि माछा नपक्रोस् भनेर पहिले बनाइदिइसक्नु भएको थियो, ताकि यिनीहरूलाई थाहा होस् यिनीहरू गलत बाटोमा हिँड्दैछ भनेर। माछा पनि येशूको कन्ट्रोलमा रहेछ त। रातभरि माछा मार्दा चाहिँ एउटा नभेट्ने, त्यो पनि मछुवाहरू हो यिनीहरू, माछा मार्न राम्रो जानेको व्यवसाय गर्ने मान्छेहरू हो। अनि येशूले आज दाहिनेपट्टि हान भनेपछि माछा कहाँबाट आइपुग्यो त त्यहाँ 81 भेला हुनलाई? भनेको प्रकृतिमाथि पनि येशूको कन्ट्रोल छ। येशूले भनेपछि मात्रै मान्ने रहेछ र येशूले भनेको आज्ञा हामीले पनि पालन गर्यौँ भने थाम्नै नसक्ने गरी आशिष चाहिँ आउँछ। यदि येशूले भने भन्दा उल्टो बाटोमा हिँड्यो भने केही हात पर्नेवाला छैन, घुमिफिरी चाहिँ शून्य नै हुन्छ भन्ने कुरा हामी यसबाट सिक्न सक्छौँ। येशूले किनारामा पहिले नै कोइलाको आगो बालेर त्यसमा माछा र रोटी राखिदिनु भएको थियो। उहाँ आफ्ना सेवकहरूको भौतिक आवश्यकताको पनि ख्याल राख्ने प्रभु हुनुहुन्छ। भनेको भौतिक कुरा हामीले टेन्सन लिनु पर्दैन है, जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। त्यो भएर त यहोवा यिरे भनेर पनि भन्छन्। यहोवा यिरे भनेको चाहिँ परमेश्वरले जुटाइदिनुहुन्छ अथवा जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। येशूले धेरैचोटि त्यो कुरा सम्झाइराख्नु भएको थियो, तिमीहरूले चाहिँ मेरो वचन पालना गर, तिमीहरूको खाँचो म पुरा गरिदिन्छु। हामी चाहिँ पहिला हाम्रो खाँचो पुरा गर्नतिर लाग्छौँ, अनि लास्टमा हातमा के पर्छ? सुन्ने। येशूले भनेका कुरा सुन्नलाई एकदमै गाह्रो छ। आज्ञा पालन गर्न भनेपछि चाहिँ कहाँ त्यस्तो गर्न सक्छ र भन्ने। अनि आशिष पनि येशूले के भन्नुहुन्छ, अब कहाँ यस्तालाई आशिष दिने भन्नुहुन्छ कि लास्टमा। वचन सुनेको मान्छे, वचन बुझेको मान्छेले त आज्ञा पालन गर्नु पर्यो त। बाँकी त हाम्रो भौतिक कुराको सबै चिन्ता उहाँले लिनुहुन्छ के। यदि भौतिक कुराको चिन्ता मैले लिन थालेँ भने त मैले येशूको सेवा गर्न सक्दिनँ। 3-4 वर्ष अगाडि मलाई चुनौती भएको थियो, आफ्नो जागिर छोड्ने कि नछोड्ने भनेर। बोलावट भएको छ, प्रभुको सेवा गर्नुपर्छ, फुल टाइम गर्नुपर्छ भनेर बोलावट भएको छ। फेरि उता आफ्नो जागिर छ जहाँ राम्रो कमाइ छ, काम गरेर बसेको छु, यता फेरि पैसा हुँदैन राम्रो, के गर्ने, चुनौती भयो। अनि धेरै प्रार्थना गरियो। अनि उहाँले एउटै कुरो खालि वचन मेरो दिमागमा टाउकोमा हालेको हाले, ईश्वरको राज्यको धार्मिक र उहाँको धार्मिकताको खोजी गर, बाँकी कुरो तँलाई थपिनेछ। तैँले चिन्ता गरेर के एक मिनट तेरो जीवनमा थपिन्छ र यस्ता वचनहरू आएको आइ दिमागमा। अनि मैले मेरो श्रीमतीसँग सल्लाह पनि गरिराखेको थिएँ, अब बोलावटै भएको छ भने किन रोकिनु त, ल छोडिदिउँ, जाउँ उतै गएर सेवा गरौँ भनेपछि सब कुरो छोडेर आइयो। कहिले पनि कमी भयो पुगेन भन्ने अवस्था भएको छैन कि, यो त मेरो जीवन गवाही हो, अहिलेसम्म पुगेन भन्ने अवस्था आएकै छैन। कतिचोटि म पहिला काम गर्ने ठाउँमा होइन लाखौँ पैसा कमाउँथेँ मैले, लाखौँ कमाउँदा नि मलाई खालि पुगेन भने जस्तो लाग्थ्यो। अब यहाँ लाखौँ कमाउँदिनँ, यहाँसम्म कि आधा पनि कमाउँदिनँ र पनि पुगेन भन्ने कहिले पनि अवस्था आएको छैन। पुर्याउने त परमेश्वर हुनुहुँदो रहेछ होइन, ढुक्कै छ मलाई। त्यतिखेर लोभ गरेर चाहिँ होइन म सेवा चाहिँ गर्दिनँ, म यतै जागिरै गर्छु, यसो बेला बेलामा सङ्गति गर्छु भने भए मेरो हातमा सुन्ने पर्ने रहेछ कि। जब पिताले हामीलाई केही गर्न बोलाउनुहुन्छ तब हामी ढुक्कैले विश्वास गरेर अगाडि लाग्नुपर्ने रहेछ। अनि बाँकी सबै समस्याहरूलाई समाधान पनि उहाँले गरिदिनुहुन्छ, हाम्रो आवश्यकता पनि उहाँले नै पुरा गरिदिनुहुन्छ। यसमा चाहिँ केही टेन्सन छैन र उहाँले यो पदमा त्यो जोडिरहनु भएको छ। 2 नम्बरमा चाहिँ पत्रुसको पुनर्स्थापना भनेको छ, के तिमीलाई माया गर्छौ भन्ने कुरो। अब यहाँ के भनेको छ त, खाने बेलामा चाहिँ पत्रुसलाई येशूले चाहिँ 3 पटक सोध्नुभयो, सिमोन यूहन्नाका छोरा के तिमीलाई प्रेम गर्छौ? पत्रुसले दुखी हुँदै भने, प्रभु म तपाईँलाई प्रेम गर्छु भन्ने तपाईँलाई थाहा छ। येशूले हरेक पटक उनलाई नयाँ जिम्मेवारी दिनुभयो, मेरो थुमाहरूलाई खुवाऊ, मेरा भेडाको हेरचाह गर। ए मुख्य शिक्षा के भन्दाखेरि नि प्रेम नै सेवकाईको जग हो। येशूले पत्रुसलाई उसको ज्ञान, योग्यता वा नेतृत्व क्षमताको बारेमा सोध्नु भएन, केवल प्रेमको बारेमा सोध्नुभयो। येशूलाई गरिने साँचो प्रेम नै उहाँको बगाल अथवा मण्डलीको सेवा गर्ने उद्देश्य हो, शक्ति हो प्रेम। प्रेम गर्छौ त तिमीले मलाई साँच्चीकै? प्रेम, प्रेम। त्यो भएर मण्डलीमा प्रेम हुन आवश्यक छ भन्ने कारणै त्यो। हामीमा प्रेम छैन भने के पनि छैन।
तपाईँले कोरिन्थीको पुस्तकमा पढ्नुभयो भने त्यहाँ प्रेमको बारेमा यति मजाले बताएको छ। भाषाहरू टलेर जान्छ, वरदानहरू टलेर जान्छ, शिक्षाहरू ज्ञानहरू सब टलेर जान्छ, तर अन्तिममा प्रेम रहन्छ भनेको छ। प्रेम नै सबैभन्दा शीर्षमा राखेको छ। पवित्र आत्माको फलमा पनि प्रेम भनेर सबैभन्दा अगाडि राखेको छ। अनि त्यो प्रेम गर्छौ त तिमीले मलाई भनेर सोध्नुभयो। एउटा सेवा गर्ने मान्छेमा पहिला के हुन पर्यो? प्रेम। अनि पत्रुसलाई त्यही सोध्नुभयो, तिमी मलाई प्रेम गर्छौ त? पत्रुसले भने म गर्छु। ल, मलाई प्रेम गर्छौ भने योग्यता पुग्यो। तपाईँले बाइबल कलेज पढ्न जरुरी भएन, पीएचडी गर्न जरुरी भएन, ठुला ठुला ज्ञानले टाउको भरिरहन जरुरी भएन। येशूलाई प्रेम गरेको हुनु पर्यो, परमेश्वर पितालाई साँचो प्रेम गरेको हुन पर्यो। त्यति भएपछि अगुवा हुने योग्यता पुग्यो, परमेश्वरको सेवा गर्ने योग्यता पुग्यो। अनि परमेश्वरलाई प्रेम गर्नेले अरू कुरा त अटोमेटिक शिक्षा ज्ञान हासिल गर्दै जान्छ। पत्रुस आफ्नो असफलताका कारण ग्लानीमा थिए भनेको भएर मैले किन येशूलाई इन्कार गरेँ होला, मैले कसरी इन्कार गर्न सकेँ भनेर ऊ टेन्सनमा थियो। तर येशूले उनलाई क्षमा मात्र गर्नु भएन, बरु आफ्नो बगालको ठुलो जिम्मेवारी सुम्पिदिनु भयो। हेर्नु त, आएर चाहिँ पत्रुस तिमीले मलाई किन इन्कार गर्यो भनेर सोध्नु पनि भएको छैन, बरु अब म तिमीलाई जिम्मा दिन्छु है, तिमीले मेरो पाठाहरूलाई हेर, भेडाहरूलाई हेरचाह गर, मेरो पछि लाग भनेर झन् अर्को ठुलो जिम्मेवारी पो थपिदिनु भयो। तर थप्नुभन्दा अगाडि तिमी मलाई प्रेम गर्छौ भनेर कन्फर्मेसन गराउनु भयो, ऊ आफैलाई याद दिलाइदिनु भयो। 3 नम्बरमा चाहिँ येशूलाई पछ्याउनु र व्यक्तिगत जिम्मेवारीको कुरा। येशूले पत्रुसलाई भविष्यमा उहाँकै निम्ति शहीद हुनुपर्ने कुराको सङ्केत गर्नुभयो र भन्नुभयो मेरो पछि लाग भनेको अघि मैले भनेको थिएँ भविष्यमा तिमी पनि मेरै जसरी अरूको लागि मर्नुपर्छ भन्ने कुरा एकचोटि साङ्केतिक रूपमा दिइसक्नु भएको थियो र पत्रुस त्यसै गरी मरे, मर्न पनि शहीद भए, प्रभुमा सुते। मुख्य घटना चाहिँ पत्रुसले पछाडि फर्केर यूहन्नालाई देखेर सोधे, प्रभु यसको चाहिँ के हुन्छ? येशूले भन्नुभयो, मैले इच्छा गरेँ भने यो म नआउन्जेलसम्म रहिरहोस्, त्यसमा तिम्रो के सरोकार, तिमी चाहिँ मेरो पछि लाग भन्नुभयो। मुख्य शिक्षा चाहिँ अरूसँग तुलना नगर्नुहोस् भनेको सेवाकाईमा हामी अक्सर अरूको जीवन, अरूको प्रगति वा अरूको वरदानलाई हेरेर तुलना गर्न थाल्छौँ। तर येशूले सिकाउनु भयो कि हाम्रो ध्यान अरूमा होइन, बरु प्रभुले हामीलाई दिनुभएको व्यक्तिगत बोलावट र आज्ञाकारितामा हुनुपर्छ। मैले अघि भने जस्तो उसको तिमीलाई के टाउको दुखाइ, उसलाई म जेसुकै गरौँ, तिमीलाई मेरो पछि लाग भनेको छु, तिमीले अर्को व्यक्तिलाई हेर्ने होइन, तिमीले मलाई हेर्ने। ऊ फलानुले के गर्यो, त्यो ढिस्कानुले के गर्यो भनेर अर्कोको हेर्ने होइन, म के गर्दैछु, मलाई परमेश्वर पिताले किन सन्तान बनाउनु भयो, येशूको चेला मलाई किन बनाउनु भएको छ, म किन उहाँको पछि लाग्दैछु? के टाउको दुखेको निको पारेर हो? त्यो हो भने पछि लाग्न छोडिदिए हुन्छ। तर होइन, येशूले मलाई चाहिँ उहाँको काम गर्न बोलाउनु भएको छ, उहाँको सन्तान बनाएर अधिकार दिनुभएको छ, त्यो अधिकार प्रयोग गरेर धेरै मान्छेलाई चाहिँ प्रभुको राज्यमा ल्याउनलाई बोलाउनु भएको छ भन्ने थाहा छ भने त्यहीतिर लागिराख्ने। अरूले जेसुकै भनोस्, जतासुकै जस्तोसुकै गरोस्, ए त्यो त पास्टर भएर पैसा खाएर त्यसले खाओस् न, म नखाने नि त, ए त्यो त विश्वासी भएर त ए जाँड खाएर बौलाएर हिँड्यो, त्यो बौलाएर हिँड्नुहोस् न, म नबौलाउने त भइहाल्यो त, ए क्रिस्चियन भएर सुसमाचार सुनाउँदैन र त्यसले नसुनाओस् न, हामी सुनाउ न त भनेको आफूलाई हेर्ने, अरूले जेसुकै गरोस् त्यो मतलबको कुरो होइन। येशूले चाहिँ के भन्नुभएको छ, मलाई हेर। पावलले पनि भन्नुभएको छ, जसरी मैले ख्रिस्टको अथवा मसीहको अनुसरण गरेको छु त्यस्तै तिमीहरूले पनि मेरो अनुसरण गर भनेको ख्रिस्टको अनुसरण गर्नु पर्यो, येशूको अनुसरण गर्नु पर्यो। कुनै व्यक्तिलाई हेरिरहनु जरुरी भएन, अरूको जेसुकै होस् त्यसको टाउको दुखाइ भएन, तिमी मेरो पछि लाग भनेर उहाँले प्रष्टसँग भन्नुभयो। अनि अन्तिममा यूहन्नाले के लेखेका छन्, येशूले गर्नुभएका सबै कुरा एक एक गरी लेख्ने हो भने ती लेखिएका पुस्तकहरू अटाउने यो संसार पनि सानो हुन्थ्यो। यो संसारमै अटाउँथेन भन्दैछन्। भनेको लेख्नु त अझै धेरै थियो भन्न खोजेको, लेख्नु त अझै धेरै थियो, कति छ उहाँले गरेका कुराहरू, तर वास्तविक मलाई जे लेख्नलाई उहाँले प्रेरणा दिनुभयो त्यही लेखे। भनेको सबै चेलाले आफ्नो मन लागेर लेखेको होइन कि पवित्र आत्माले लेख्न लगाएको कारणले गर्दा प्रत्येक चेलालाई जति लेख्न लगाउनु भयो त्यति नै लेखे। दोस्रो तिमोथी 3:16 के लेखेको छ त, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणा भएर लेखेको हो भनेको छ। भनेपछि यो त कोही मान्छेलाई के लेखौँ लेखौँ भएर लेखेको होइन। यहाँसम्म कि येशूको चेलाहरू पनि सबै चेलाले लेखेको छैन त। किन चाहिँ लेख्यो त यिनीहरूले भन्दा यिनीहरूलाई चाहिँ प्रभुले छान्नुभयो, ल तिमीहरूले लेख्नु पर्यो भनेर हो। त्यो कारणले गर्दा यूहन्नाको पुस्तकको मुख्य उद्देश्य हामीले एक अध्यायमा नै हेरेका थियौँ, परिचयमा हेरेका थियौँ।
पुस्तक सुरु गर्नुभन्दा पहिला हामी परिचय हेर्छौँ किताबको। येशूको ईश्वरीय गुण है, त्यो डिभाइन नेचर भन्छ नि, एकदमै ईश्वरीय गुणलाई देखाउनलाई अरू पुस्तकमा त्यति देखिँदैन। यूहन्नाको पुस्तकमा चाहिँ म हुँ भन्ने शब्दलाई धेरै ध्यान दिएको पाइन्छ। भनेको येशू नै परमेश्वर हो, याहवे म हुँ, जो म हुँ भन्ने शब्दलाई चाहिँ धेरै ठाउँमा जोड दिएको छ। जीवन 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 भनेर देखिन्छ। जीवन येशूमा, जीवन येशूमा, जीवनको पानी येशू, जीवनको रोटी येशू, होइन? जीवन दिने जसले विश्वास गर्छ त्यसले जीवन पाउँछ, जसले विश्वास गर्छ परमेश्वरको सन्तान हुन पाउँछ, नयाँ गरी जन्मिनुपर्छ, आत्मामा जन्मिनुपर्छ। धेरै ठाउँमा चाहिँ येशू चाहिँ जीवनदाता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, प्रभु हुनुहुन्छ, पाप क्षमा गर्नेवाला हुनुहुन्छ, सबै स्वर्ग र पृथ्वीको अधिकार भएको उहाँ हुनुहुन्छ, पिताले सबै जिम्मा नै पुत्रलाई सुम्पिसक्नु भयो, सबै पुत्रको भन्ने यस्ता कुराहरू चाहिँ पुरै यूहन्नाको पुस्तकमा राखिएको छ। अब आजदेखि तपाईँहरूको यूहन्नाको पुस्तक चाहिँ सक्यो। अब पर्सिदेखि हामी प्रेरितको पुस्तक हेर्छौँ।